म बिहान चाँडै उठ्थेँ। म बिहान चाँडै उठ्थेँ। I used to wake up early. I used to wake up early. म बिहान छिट्टै उठ्थेँ। म यहाँ काम गर्थे भन्नु पर्यो। म यहाँ काम गर्थे। I used to work here. I used to work here. म यहाँ काम गर्थे। हामी सँगै खेल्थ्यौँ। हामी सँगै खेल्थ्यौँ। We used to play together. We used to play together. हामी सँगै खेल्थ्यौँ। ऊ हरेक दिन दौडिन्थ्यो भन्नु पर्यो। ऊ हरेक दिन दौडिन्थ्यो। He used to run every day. He used to run every day. ऊ हरेक दिन दौडिन्थ्यो। म अङ्ग्रेजी बोल्न सक्थेँ भन्नु पर्यो। म अङ्ग्रेजी बोल्न सक्थेँ। I could speak English. I could speak English. म अङ्ग्रेजी बोल्न सक्थेँ। ऊ पौडी खेल्न सक्थ्यो। ऊ पौडी खेल्न सक्थ्यो। He could swim. He could swim. ऊ पौडी खेल्न सक्थ्यो। हामी समयमै पुग्न सक्थ्यौँ भन्नु पर्यो। हामी समयमै पुग्न सक्थ्यौँ। We could arrive on time. We could arrive on time. हामी समयमै पुग्न सक्थ्यौँ। के तिमीले मलाई मद्दत गर्न सक्थ्यौ भनेर हामीले कसैलाई भन्नु पर्यो। के तिमीले मलाई मद्दत गर्न सक्थ्यौ? Could you help me? Could you help me? के तिमी मलाई मद्दत गर्न सक्थ्यौ? म त्यो काम गर्न सक्थेँ भन्नु पर्यो। म त्यो काम गर्न सक्थेँ। I could do that work. I could do that work. म त्यो काम गर्न सक्थेँ। उनी गीत गाउन सक्थिन् भन्नु पर्यो। उनी गीत गाउन सक्थिन्। She could sing. She could sing. उनी गीत गाउन सक्थिन्। तिमी धेरै अभ्यास गर्नुपर्छ अथवा तिमीले धेरै अभ्यास गर्नुपर्छ भन्नु पर्यो भने हामीले कसरी भन्ने त अङ्ग्रेजीमा? You should practice more. You should practice more. तिमीले धेरै अभ्यास गर्नुपर्छ। तिमीले सत्य बोल्नुपर्छ। तिमीले सत्य बोल्नुपर्छ। You should tell the truth. You should tell the truth. तिमीले सत्य बोल्नुपर्छ। हामीले समयको सम्मान गर्नुपर्छ भन्नु पर्यो अङ्ग्रेजीमा। हामीले समयको सम्मान गर्नुपर्छ। We should respect time. We should respect time. हामीले समयको सम्मान गर्नुपर्छ। उसले कडा मेहनत गर्नुपर्छ भन्नु पर्यो। उसले कडा मेहनत गर्नुपर्छ। He should work hard. He should work hard. उसले कडा मेहनत गर्नुपर्छ। तिमीले आज आराम गर्नुपर्छ भन्नु पर्यो। तिमीले आज आराम गर्नुपर्छ। You should rest today. You should rest today. तिमीले आज आराम गर्नुपर्छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। म पहिले चिया पिउँथे भन्नु पर्यो। म पहिले चिया पिउँथे। I used to drink tea.
I used to drink tea. म पहिले चिया पिउँथे। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। ऊ विद्यालय हिँडेर जान्थ्यो। ऊ विद्यालय हिँडेर जान्थ्यो। He used to walk to school. He used to walk to school. ऊ हिँडेर विद्यालय जान्थ्यो। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामी प्रत्येक शनिबार भेट्थ्यौँ। हामी प्रत्येक शनिबार भेट्थ्यौँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? We used to meet every Saturday. We used to meet every Saturday. हामी प्रत्येक शनिबार भेट्थ्यौँ। उसले ढोका खोल्न सक्थ्यो। उसले ढोका खोल्न सक्थ्यो। He could open the door. He could open the door. उसले ढोका खोल्न सक्थ्यो। हामी समस्या समाधान गर्न सक्थ्यौँ भन्नु पर्यो। हामी समस्या समाधान गर्न सक्थ्यौँ। We could solve the problem. We could solve the problem. हामी समस्या समाधान गर्न सक्थ्यौँ। के म भित्र आउन सकौँ? के म भित्र आउन सकौँ? Could I come in? Could I come in? के म भित्र आउन सकौँ? उनी धेरै टाढा हिँड्न सक्थिन् भन्नु पर्यो। उनी धेरै टाढा हिँड्न सक्थिन्। She could walk a long distance. She could walk a long distance. उनी धेरै टाढा हिँड्न सक्थिन्। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तिमीले ढिलो गर्नु हुँदैन। तिमीले ढिलो गर्नु हुँदैन। You should not be late. You should not be late. तिमी ढिलो गर्नु हुँदैन। हामीले एक अर्कालाई सहयोग गर्नुपर्छ। हामीले एक अर्कालाई सहयोग गर्नुपर्छ। We should help each other. We should help each other. हामीले एक अर्कालाई सहयोग गर्नुपर्छ। उसले माफी माग्नुपर्छ भन्नु पर्यो। उसले माफी माग्नुपर्छ। He should apologize. He should apologize. उसले माफी माग्नुपर्छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामीले सफा राख्नुपर्छ भन्नु पर्यो। हामीले सफा राख्नुपर्छ। We should keep it clean. We should keep it clean. हामीले सफा राख्नुपर्छ। म पहिले फुटबल खेल्थेँ भन्नु पर्यो। म पहिले फुटबल खेल्थेँ। I used to play football. I used to play football. म पहिले फुटबल खेल्थेँ। ऊ धेरै हाँस्थ्यो। ऊ धेरै हाँस्थ्यो। He used to laugh a lot. He used to laugh a lot. ऊ धेरै हाँस्थ्यो। म राति ढिलो सुत्थेँ भन्नु पर्यो। म राति ढिलो सुत्थेँ। I used to sleep late. I used to sleep late. म राति ढिलो सुत्थेँ। म यो बक्स उठाउन सक्थेँ भन्नु पर्यो। म यो बक्स उठाउन सक्थेँ। I could lift this box. I could lift this box. म यो बक्स उठाउन सक्थेँ। ऊ छिटो सिक्न सक्थ्यो भन्नु पर्यो। ऊ छिटो सिक्न सक्थ्यो। He could learn quickly.
He could learn quickly. ऊ छिटो सिक्न सक्थ्यो। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, हामी फेरि प्रयास गर्न सक्थ्यौँ। हामी फेरि प्रयास गर्न सक्थ्यौँ। We could try again. We could try again. हामी फेरि प्रयास गर्न सक्थ्यौँ। उनी हामीसँग आउन सक्थिन् भन्नु पर्यो। उनी हामीसँग आउन सक्थिन्। She could come with us. She could come with us. उनी हामीसँग आउन सक्थिन्। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तिमीले ध्यान दिएर सुन्नुपर्छ। तिमीले ध्यान दिएर सुन्नुपर्छ। You should listen carefully. You should listen carefully. तिमीले ध्यान दिएर सुन्नुपर्छ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, हामीले नियम पालना गर्नुपर्छ भन्नु पर्यो। हामीले नियम पालना गर्नुपर्छ। We should follow the rules. We should follow the rules. हामीले नियम पालना गर्नुपर्छ। उसले आफ्नो वचन पुरा गर्नुपर्छ। उसले आफ्नो वचन पुरा गर्नुपर्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? He should keep his promise. He should keep his promise. उसले आफ्नो वचन पुरा गर्नुपर्छ। तिमीले सकारात्मक सोच्नुपर्छ। तिमीले सकारात्मक सोच्नुपर्छ। You should think positive. You should think positive. तिमीले सकारात्मक सोच्नुपर्छ।